नमस्ते सबैजनालाई, म आशा राख्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ यो च्यानलमा चाहिँ लगभग एक सालहरू जस्तो बादै होला है मैले यो भिडियो बनाएको हो। र यो भिडियो चाहिँ म एकदम छोटो मिठो राख्न चाहन्छु, तपाईँहरूलाई सानो अपडेट मात्रै दिन चाहन्छु कि मैले चाहिँ सोचेको छु कि यो मुकबाङ च्यानल चाहिँ आमा छोरीको चाहिँ म बन्द गर्न चाहन्छु, किनभने समयको एकदम अभाव भयो, छोरी ठुलो क्लास पुग्दै गयो, ढिलो स्कुल छुट्टी हुन्छ र मेरो छोरा पनि अब स्कुल जानु थालेको छ होइन। त्यही कारण म दुईजनालाई टाइम दिनु नै एकदम पाउँदिनँ। अनि त्यसको साथसाथ चाहिँ मैले अब छोरीको ढिलो स्कुल छुट्टी भएकोले हामीले मुकबाङ बनाउनु पनि एकदमै प्रब्लम भयो। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ यो च्यानल बन्द गरेर चाहिँ मैले जुन चाहिँ एउटा सानो होम बिजनेस स्टार्ट गरेको छु है, तपाईँहरूलाई युट्युब फ्यामिलीलाई चाहिँ अलिकति ढिलो अपडेट नै दिँदैछु, सरी है त्यसको लागि चाहिँ। मैले इन्स्टाग्राम र फेसबुकमा चाहिँ अलरेडी स्टार्ट गरिसकेको छु मेरो होइन बिजनेस, र अहिले सेल पनि राम्रो नै हुँदैछ। र यो मेरो चाहिँ के बिजनेस हो भने चाहिँ मैले चाहिँ एउटा होममेड क्यान्डल बिजनेस स्टार्ट गरेको छु होइन। मैले चाहिँ यो चाहिँ आफ्नो मेहनतले, आफ्नो एफर्ट, हार्डवर्कले चाहिँ स्टार्ट गरेको छु र आशा राख्छु तपाईँहरूले यसरी नै सधैँभरि मलाई सपोर्ट गर्नुहुनेछ। र मैले चाहिँ यो भिडियो चाहिँ एक्चुली मैले पोस्ट एउटा लेखेर चाहिँ अपडेट गरौँ कि जस्तो सोचेँ, तर नो, तपाईँहरू त मेरो फ्यामिली हो, तपाईँहरूले यत्रो साल त मलाई सपोर्ट गर्नुभयो, स्टिल मसँग जोडिरहनु भएको छ। म भिडियोज नभए पनि, लाइभ नआए पनि तपाईँहरूले स्टिल मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ, मलाई मेरो साथ छोड्नु भएको छैन। र मेरो पनि त एउटा कर्तव्य हो कि तपाईँहरूलाई चाहिँ एउटा भिडियो बनाएर नै होइन, म तपाईँहरूलाई चाहिँ पर्सनली चाहिँ म तपाईँहरूलाई यो अपडेट दिन चाहन्थेँ र त्यही कारण चाहिँ मैले यो भिडियो बनाएको। र काइन्डली मेरो च्यानललाई अहिले जसरी नै सपोर्ट गरिरहनु भएको छ त्यसरी नै सपोर्ट गरिदिनुहोस् होला होइन। र मेरो लाइफमा अहिले के चलिरहेको छ, अप्स एन्ड डाउन्स होइन, मेरो पर्सनल स्टोरिजहरू पनि म मेरो नयाँ कन्टेन्ट्सको थ्रु, मेरो नयाँ भिडियोजको थ्रु चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। र मैले यो बिजनेस स्टार्ट गर्नुको मेन कारण चाहिँ हो म आफै सेल्फ इन्डिपेन्डेन्ट हुन चाहन्छु। मैले यत्रो सालमा चाहिँ रियलाइज गरेँ कि हस्बेन्डमाथि चाहिँ डिपेन्डेन्ट हुनु हुँदैन रहेछ होइन, आफ्नो कमाइ भनेको चाहिँ आफ्नो नै हुँदो रहेछ। त्यही कारण चाहिँ म सेल्फ इन्डिपेन्डेन्ट हुनुको लागि पनि मैले यो बिजनेस स्टार्ट गरेको र काइन्डली मलाई सपोर्ट गरिदिनुहोस् होला।